मेयरको गाडी नै त्यहाँ हिलोले फँसिरहेको छ। हाम्रो विद्यालयको स्थिति यस्तै छ। गाडीलाई जान हाम्मे हाम्मे परिरहेको छ।
तपाईँहरूले एकछिन है, तपाईँहरूले कुनै पनि समस्या जस्तो स्कुलको मात्रै होइन, घरेलु समस्या हुन सक्छ, किशोर किशोरीहरूलाई लैङ्गिक हिंसा हुन सक्छ, होइन? कुनै समस्या बालविवाहको कुराहरू आउन सक्छ। कुनै समस्या परेमा मलाई यो नम्बरमा फोन गर्नुहोला। म कार्यक्रममा मिटिङमा भएको बेलामा मेरो फोन उठ्दैन, मेसेज त लेख्न आउँछ नि, होइन? मेसेज गर्नु, म यो विद्यालयको विद्यार्थी हो, मेरो समस्या यो हो भन्यो भने मैले फोन गर्छु, आफै कल ब्याक गर्छु है।
पानी परिसकेपछि विद्यालयका कक्षा कोठाका स्थितिहरू सामान्य पानीले पनि बिजोग बनाएको देखिन्छ। माथि आकाशतिर पनि तारामण्डल देखिने प्रशस्तै पुवालहरू भेटिन्छन्। त्यही कारणले गर्दा पनि विद्यालयको कक्षा कोठाभरि पानी तितर बितर भएको देखिन्छ। सामान्य पानीले हल्ला भएर नबुझ्ने त हुन्छ नै, कोठा पनि तरपत्र भएको देखिन्छ। यो कक्षा 9 अथवा 9 कक्षाले पढ्ने कोठाको स्थिति हो। झ्यालको पल्ला पुरा नभएका कारणले सोझै पानी झ्यालबाट पनि आउने गर्छ। एक झड्का दियोस् भनेको के खोइ।
ल अब मैले औषध जानेको छु।
आकाश गर्जिरहेको छ, पानी अझै पर्ने छाँटकाँटले होला।
हुँदैन, त्यस्तो समस्या हुन्छ, होइन? त्यो भएको हुनाले यो जानकारी गराउनु।
सबका खुट्टा खाली छ नि त, के भएको? यसरी जाऊ। चड्किन्छ कि भनेको के आकाश चड्किन सकेको छैन अझै।
जाउँ सर। लडाउला, आरामसँग जाऊ, लडाउ, त्यहाँ चिप्लो छ, बिस्तारै जाऊ, लडाउला। यसलाई यहाँ सुन, तँलाई बाटो सिकाइन्छु म। यहाँनिर डाँडै डाँडो उताबाट हुँदै जा, यहाँबाट ठ्याक्क जाऊ।
पानी भरिएको डाँडो होइन, कहाँ दौडेछ? जनता माविले पानी खाएछ। आज 2076 साल फागुन 23 गते असिना पानी बर्सिरहेको छ। टिनको भवनमा विद्यार्थीहरू निकै हल्ला गरिरहेका छन्, पढाउन पाइने स्थिति छैन। नेपाल सरकारले तराई क्षेत्रमा टिनका भवन किन बनाउँछ? पानी पर्दा पनि यो समस्या छ, घाम लाग्दा पनि समस्या छ।
अहिले हाम्रो नगरपालिका कोहलपुर नगरपालिका उपमेयर सन्जु कुमारी चौधरी पनि हाम्रो विद्यालय अनुगमनका लागि यहाँ आउनुभएको छ। उहाँले पनि हेरिराख्नु भएको छ। विद्यार्थीहरू यस्तै रमाइलो मजा गरिरहेका छन्। त्यसमाथि पनि विद्यालयहरू झ्यालबाट झ्यालमा पुरै चलाएको छैनन् र यसमा पनि विद्यार्थीहरू बसिरहेका छन्। यहाँ पनि हेरिरहेका छन् विद्यार्थीहरू। विद्यार्थीहरू पढ्न परेर हेरिरहेको अवस्था छ। र जनता मावि 2018 सालको पुरानो विद्यालय कोहलपुर एरियाको भए तापनि यसको विकास गर्नुपर्ने जति अपेक्षित ढङ्गबाट गर्नुपर्ने हो त्यति गरेको भेटिँदैन र यसको अनुगमन र विकासका लागि मान्छेहरू लागि परिरहेका छन्। पानी परिरहेको छ र सानो सानो पानी पनि जम्मा भएर विद्यालयको टिन पनि लतपत भइरहेको छ। विद्यालयको साल पनि पुरा अवस्थामा छैन र गेटसम्म मेयरले माटो हाल्दै गरे पनि यो पनि यहाँ पुग्दैन। विद्यार्थीहरू पानी परेकै ढङ्गबाट यहाँ हल्लाखुल्ला गरिरहेका छन्। आज कक्षा 9 ले 10 लाई बिदाई राख्ने, यसै बिदाई भनेर पनि कार्यक्रम राखेको थियो, तर पनि पानीको कारणले गर्दा बिदाईलाई पनि असर गरेको छ। विद्यालयमा विद्यार्थीहरू पनि रहने अवस्था छैन, कतिपय कोठाहरू खाली नै भएको अवस्था छ। अनि अघिल्लो साल नगरपालिकाबाट 16 लाखको दुई कोठे भवन परिरहेको थियो, त्यो फेरि थप 2 लाख रुपियाँ रकमको चलन पनि जारी छ। एकैछिन 2-4 मिनटको पानीले नै पुरा बर्खाको जस्तो ताल परिसकेको छ। विद्यालयको स्थिति यस्तो छ। सबैको ध्यान नजर जाओस् र विद्यालयको पानी नजम्ने स्थिति बनोस् भन्नको लागि विद्यालय व्यवस्थापन समिति, नगरपालिका र सभासदज्यूहरू पनि अरू पनि सबैको यसमा सहयोग होस् भन्ने हामी खोजिरहेका छौँ। संयोगवश आज नगरपालिकाको उपमेयर विद्यालय अनुगमनको लागि यहाँ आइराख्नु भएको छ। उहाँले यो समस्या देख्नु नै हुनेछ